धन्यवाद। यही एक शब्द बोलेर मैले बिदा मागिहाले हुन्थ्यो, किनकि मेरो दायित्व उद्घोषक बन्धुले त्यति नै सुम्पिनु भएको छ। तर आज गत वर्ष यो स्वर्णिम अनुष्ठानमा उपस्थित हुन नसकेको हुनाले त्यो समय र आजको समय दुवै मिलाएर म केही बोल्नेछु, जरा हट्के। मैले गम्भीर कुरा गरेँ भने इष्टमित्रहरूलाई पिर पर्छ, धनराज बिरामी भएछ कि भनेर। मेरा कुरा अलि हल्का फुल्का हुनेछन्, किनकि महेश गजुरेलको पनि काका परे म। मदन दाजु यहीँ हुनुहुन्छ, रोल नम्बर 101 म हुन सक्थेँ, तर मेरो रोल नम्बर जहिले पनि 1 नै भयो, 100 चाहिँ भएन। यो संस्थासँग भन्दा पनि लामिछाने परिवारसँग लगभग 50 वर्षको नाता हो मेरो। मावली छुट्टै खालको रिलेसन भयो र जीवा भाइको स्वभाव, सरलता, अब विशेषण धेरै नदिउँ, सबै देखेर मैले एक दिन भने, भाइ इष्टमित्रहरूले मलाई धनराज पनि भन्छन् र मनराज पनि भन्छन्, मेरो यो दुईटै नाम त तिमीलाई पो सुहाउँछ भनेको उपाध्यक्ष बनाएर उनले त द्रोणाचलै मुठीमा पारे र म लगातार अब यो अन्तिम साससम्म उपाध्यक्ष नै रहने हो कि मैले प्रमोसन खोज्ने हो त सोचिरहेको छु, किनकि यो उप भनेको सेकेन्ड क्लास हो। म यो उपबाट प्रताडित भएको हाम्रो शेखनाथजीलाई थाहा छ, हाम्रो रामशरण सरलाई थाहा छ। त्यस कारण यसपालि चाहिँ अब सह अध्यक्ष हुने कि है, यसपालिबाट मेरो प्रमोसन हुन्छ कि भन्ने सुरुमा छु म। एउटा मेरो माग। अनि अर्को यो संजोगहरू पनि अचम्म अचम्म हुन्छ। काइँला बैरागी काइँला दाजुसँग पनि त्यस्तै त्यस्तै रमाइलो रमाइलोहरूमा रमाइलो रमाइलो गर्दै चिनाजानी भयो। उहाँलाई हामीले प्रमुख अतिथि बनाएर चितवन लिएर गयौँ कविडाँडा साहित्य समाजले। र कविडाँडा साहित्य समाजले प्रमुख अतिथि बनाएको व्यक्ति, कविडाँडा साहित्य समाजले अन्तर्क्रिया गराएको किताब भटाभट पुरस्कृत हुने, यो कस्तो संजोग हो। त्यसकारण हामीले सल्लाह गऱ्यौँ, अब जो पाए त्यसलाई प्रमुख अतिथि बनाउनु पनि भएन र जो पाए त्यही किताबको चाहिँ हामीले इन्टरेक्सन पनि गराउनु भएन भनेर बढेर छोटेको बिचमा हाम्रो सल्लाह भयो। यो कार्यक्रमको लागि, यो चान्चुने कुरो होइन, यो कार्यक्रमको लागि उपस्थित हुन भनेर 16 तारिकको टिकटलाई 14 तारिकमा सारेर मेरो भए दाजुलाई म खडा हुन अनुरोध गर्छु। यामिनी छेत्री पूर्व क्याम्पस प्रमुख, उहाँ अस्ट्रेलियाबाट हिजो आउनुभयो। उहाँ बढे भएको हुनाले म छोटेँ र जगदीश दाजुले मलाई नाम दिनुभयो साहित्यिक नाम चितवनको गैँडा, अनि हामी उहाँलाई चितवन टाइगर भन्छौँ। उहाँ बढे, म छोटेँ, किनकि टाइगर 500को नोट, राइनो 100को नोट छोटेर बढे हुने नै भयो। हामी यसरी छोटे बढे। दिदी हुनुहुन्छ उषा शेरचन, हाम्रो रिलेसन बर्मादेखि सिडनीसम्म यो अचम्मको तार कनेक्सन हुँदो रहेछ। अनि निलमतिर आउँछु म। निलमसँग मेरो आज 12 वर्षपछि भेट हुँदैछ। 61 सालमा बुटवलमा किरण मरठा मेरो विद्यार्थी, ऊ त्यहाँ काम गर्थ्यो, म साहित्यिक यात्रामा गएको थिएँ। निलम र म भएर आधा घन्टाको एउटा साहित्यिक कार्यक्रममा बस्यौँ। गीता पन्थ, मुरारी पराजुली, मेरो ध निलमको नि मिलाएर आज हाम्रो बुटवल एफएम धनी भयो भनेर मुरारी पराजुलीले भनिदियो त्यो दिन। र 12 वर्षपछि हाम्रो भेट भयो। उनी मलाई दाई भन्छन्, तर म चाहिँ छोरी भन्छु, किनकि उनी छोराली मेरो छोरी छन्। र मैले यो छोरी भन्नुमा एउटा साहित्यिक डिप्लोमेसी छ, किनकि यो यस्तै हुँदो रहेछ, बुझिहाल्नुहुन्छ। मेरो गजलमा मैले भनिरहेको छु, जति नानी भेटे पनि बनिदिन्छु पिता, त्यसैले त ढुक्क हुन्छ नि मेरी प्यारी सीता। बाउ भन्थ्यो आनन्दले, बहिनी भन्थ्यो भन्यो, दाइ भन्थ्यो आनन्दले, है कुरो बुझिहाल्नुहुन्छ। राजेन्द्रजी यहीँ हुनुहुन्छ। अब उहाँले अस्ति लेखेको मलाई स्ट्याटस बडो मन परेको थियो, हाम्रो पनि बेलै दोस्ताना छ। अनि अर्को एउटा रमाइलो, म बाहिरबाट घर जाँदाखेरि प्राय झोलामा केही न केही लिएर जाने, अनि मेरो बुढियाको बानी, बुढा के लिएर आउनु हो सोधिहाल्ने।
अनि एक दिन त अर्कै आइमाई लिएर गएको थिएँ, बुढी आज अर्कै आइमाई ल्याएको छु भने। अनि मेरी बुढिया पनि नृपेश्वर विश्वविद्यालयबाट PhD, त्यसको अर्थ हुन्छ पर्मानेन्ट इन होम डेकोरेसन है। अब त्यस्तै त्यस्तै पऱ्यो। हामी एकदम सुखी छौँ। मेरो घरमा धेरै इष्टमित्रहरू पुग्नु भएको छ, उहाँहरूलाई थाहा छ। अर्कै आइमाई भनेपछि त उनले अर्कै बुझिछन्। त्यो दिन झन्डै भात खानु नदिएको, रियल हामी बेग्लै बेग्लै कोठामा अरू बेला। निलम एक दिन त्यस्तो भाषा मैले सुनाएको थिएँ र निलमलाई भनेको थिएँ यो कुरो भन्न मन छ, त्यहाँ भन्नु कि नभन्नु भन्दा भन्नुहोस् भन्नुहोस्। उनले पनि मलाई अलिकति उकासिन्। अब कहिलेकाहीँ त्यो रमाइलो हुन्छ नि। अनि यो साहित्यमा लागेर म धेरै पछाडि साहित्यमा आएको मान्छे, 18 घन्टे ट्युटर हो म, म्याथ टिचर, इङ्ग्लिस पनि पढाउने। पछि आएँ, पछि आएपछि मलाई के फिल भयो भने पहिला पहिलाको जस्तो साहित्यकार भन्ने बित्तिकै, मास्टर भन्ने बित्तिकै झुम्रे लुम्रे यसो हेर्दाखेरि दया गर्नुपर्ने जस्तो देख्नुपर्ने होइन, साहित्यकारसँग पनि कार हुनुपर्छ भने मैले। अनि साहित्यकार बनेपछि के चाहिँ नगर्ने मैले अठोट गरेँ भने श्रीमान साहित्यकार छ भने श्रीमतीलाई टेन्सन नहोस्, श्रीमती साहित्यकार छ भने श्रीमानलाई टेन्सन नहोस्। भास्कर त अलिअलि मर्का त परेको छैन भनेर मैले सोधेँ निलमलाई, छैन छैन छैन, हाम्रो एकदम राम्रो भएको छ। कतिपय घरहरूमा अब के के छ स्थिति, रूप हेर्दा एउटा सार अर्को बुझिहाल्नु भएको छ। यसमा पनि यति नै। निशाजीलाई सलाम, मैले अहिले चिनिनँ, लघुकथामा हामी यो लेखौँला। अब भन्न मन लागेका कुराहरू धेरै नै छन्। मेरो एक कल टेलिफोनबाट आज बिहान मात्र सम्पर्क भएर मेरो पारिवारिक रूपमा पनि र जिल्लामा पनि लामो समयदेखि अभिभावक जस्तो हाम्रो क्षेत्रको सांसद पनि शेषनाथ अधिकारीज्यूलाई म एकचोटि उभिन अनुरोध गर्छु। चितवन क्षेत्र नम्बर 2 को उहाँ सांसद शेषनाथ अधिकारी, नेपाली काङ्ग्रेसबाट। अब भन्ने के लाग्यो र, केही फरक परेन। अब यति भन्दै र फेसबुकमा लामो इन्टरेक्सन भएर आज फेस टु फेस हुन पाएको हाम्रो शेखर ढुङ्गेलजी, अरू अरू पनि इष्टमित्रहरूलाई र सम्पूर्ण इष्टमित्रहरूलाई हाम्रो एक कल टेलिफोनमा, यो पत्रको चलन छैन, अब फेसबुकको मेसेज बक्समा गरिएको निम्ताको आधारमा यत्रो यो क्रिम पात्रहरू यहाँ आइदिनु भयो। जाँदा जाँदै आज बैरागी काइँला दाजुको लागि हजुरहरू यहाँ आउनुभयो, चिर हरणको लागि आउनुभयो। म एउटा निम्तो दिन्छु खिर हरणको लागि। खिर हरण मेरो घरमा आएपछि खानु पाइने खिर हो। यहाँ केही इष्टमित्रहरूले मेरो घरमा गएर खिर खानुभएको छ। खिर हरणको लागि म सौराहामा निम्ता गर्दै बिदा हुन्छु।